र यो विभिन्न
प्रदीपजी, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरू हिजो निर्वाचन कार्यालय जानुभयो, त्यहाँ प्रहरी तैनात गरियो, त्यो तपाईँ त्यति ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो, तर सरकारले किन चाहिँ प्रहरी तैनात गर्यो भन्ने विषय पनि बाहिर आउला। तर तपाईँहरू हिजो चाहिँ निर्वाचन कार्यालयमा गएर त्यहाँ चाहिँ के के मागहरू बुझाउनु भयो, के के सम्झौता भयो बताउनुहोस् न।
यो हामी कुनै पनि सम्झौता गर्न गएका होइनौँ निर्वाचन आयोगमा, होइन। अहिले तपाईँलाई थाहा छ, नेपाल सरकारले जुन 72मा संविधान बनायो, त्यो संविधान कार्यान्वयनको लागि विभिन्न खाले कानुनहरू बन्ने चरणको प्रक्रियामा छ र निर्वाचन आयोगले एकीकृत निर्वाचन विधेयक तयार गरिसकेका छ र त्यो विधेयक चाहिँ तपाईँको गृह मन्त्रालयमा पठाएको भनिएको छ, होइन। अनि त्यो चाहिँ त्यसपछि संसदमा टेबल हुने, गृह मन्त्रालयले फेरि त्यसलाई चाहिँ परिशीलन गरेर भन्ने कुरा छ। त्यो हुनाले हामीले निर्वाचन आयोगसँग हामी सोध्न गएका हौँ, हामी छलफल गर्न गएका हौँ कि तपाईँहरूले दलितको सन्दर्भमा मस्यौदा बनाउँदै गर्दा, विधेयक बनाउँदै गर्दा कस्तो कस्तो प्रावधानहरू राख्नुभयो। किन भन्दा अहिलेसम्म चारवटा चुनावहरू भयो, होइन, 65 63 पछि चारवटै चुनावको तपाईँको चाहिँ डेटा हेर्दा तपाईँको पटक पटक दलितहरू चाहिँ माइनसमा गएको छ, प्रतिकूलमा गएको छ, दलितको प्रतिनिधित्व चाहिँ घटेर गएको छ क्या। अनि यो किन भयो, यो कसरी भयो, होइन, यसमा किन घात गरियो, पटक पटक किन धोका गरिन्छ, संविधानमा भएको कुरा पनि नदिने, कानुन बनाइदिने भनेर अडचन गर्ने, होइन। अनि तपाईँको मस्यौदा बनाउँदा फेरि छक्क्याउने, फेरि झुक्काउने, त्यहाँ हाम्रो प्रतिनिधि नहुने, हाम्रो आवाजको त्यहाँ प्रतिनिधित्व नहुने, अनि उहाँहरूले मन लागि ढङ्गले हाम्रो लागि यति दिए पुग्छ, यिनीहरूको लागि यस्तो बनाइदिए हुन्छ भनेर चाहिँ त्यो खालको हेपा प्रवृत्ति भएकोले गर्दा तपाईँहरूले के के बनाइदिनु भएको छ हामीलाई त्यो देखाउनु पर्यो, हामीलाई त्यो भन्नु पर्यो। यदि त्यो चित्तबुझ्दो ढङ्गले आएन भने हामी त्यसका विरुद्धमा छौँ र हामीले उठाएका केही मुद्दाहरूलाई तपाईँले अबको निर्वाचनमा, चाहे त्यो 84को भन्नुहोस्, चाहे त्योभन्दा अगाडिका भन्नुहोस्, त्यसमा देशैभरिको दलित जनसङ्ख्याको आधारमा राज्यका हरेक तहमा, स्थानीय तहमा, प्रदेशको तहमा र सङ्घमा पनि हरेक निर्वाचनमा त्यो नै प्रतिनिधित्व जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो भनेर हामीले एक सूत्रीय माग उठ्यो, होइन।
फोन आयो। अब तपाईँहरू अहिलेको
त्यसरी हामी माग उठाएका छौँ, कुनै सम्झौता गरेका छैनौँ।
संविधानले दलितलाई अधिकार नदिएकै हो के छ? अहिलेको यो संविधानले जसरी यो संविधान समावेशी छ, समानुपातिक छ, यो संविधानमा सबै मान्छेहरूको प्रतिनिधित्व भएको छ, दलित समुदायको पनि प्रतिनिधित्व भएको छ भनेर अहिलेका सत्ताधारीले भन्दै गर्दाखेरि खासै तपाईँहरूको यो संविधानमा अधिकार नभएको हो अथवा तपाईँले यो संविधानमा भएको भन्दा पनि बढी अधिकार चाहिएको हो?
दलितहरूका जे कुराहरू छुटाइएको छ ती सबै कुराहरूलाई चाहिँ हामीले एकमुष्ट रूपमा सोध्नलाई चाहिँ आज दलितको प्रतिनिधित्व हुने निर्वाचन कानुन खै भनेर हामी यहाँ सोध्न आएको। हामी यहाँ
तपाईँलाई गेटै छिर्न दिन्न भने तपाईँको अधिकार कसरी पाउनुहुन्छ? अब गेटै छिर्न दिएको छैन।
होइन, दलितहरूलाई छिर्न नदिनु भन्ने केपी ओलीको आदेश छ भन्ने कुरा हामीले सुन्नमा आएको छ।
आदरणीय दर्शकहरू नमस्कार, हामी यति बेला जिम्मेवार टेलिभिजनमा छौँ। यो 2 महिना पहिला दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो र उहाँले काठमाडौँको माइती घरमा 45 दिन धरना कस्नुभयो। 45 दिनको आन्दोलनपछि सरकारसँग केही वार्ता गरेर उहाँ आन्दोलन बिट मार्दै दसैँ तिहार मनाउन गाउँ जानुभयो र त्यसपछि उहाँ इन्डिया लगायत विभिन्न देश र विभिन्न जिल्ला विभिन्न प्रदेशमा उहाँले आफ्नो आन्दोलनको तयारी गर्नुभयो र गर्दैछु भन्ने कुरा पनि भित्रभित्र आयो। र हिजो मात्रै खगेन्द्र सुनारले फेरि काठमाडौँमा आन्दोलनको तयारी थालेका छन्, हामी यो भिडियोमा देख्न सक्छौँ। र हिजो मात्रै नेपालको निर्वाचन कार्यालयमा खगेन्द्र सुनार लगायत केही व्यक्तिहरू गएर त्यहाँ ब्यानर प्रदर्शन गरे, त्यहाँ मागहरू बुझाए र त्यहाँ प्रहरीले चाहिँ फोनचेक गर्यो, प्रहरीले चाहिँ रोक्यो भन्ने पनि छ। र अब नेपाली दलित समुदायहरूले अधिकार साँच्चीकै नपाएका हुन् त? आजका दिनमा दलित समुदाय पिछडिएकै हुन् त? यो सरकार, यो संविधान र आजको संविधानले, आजको सरकारले, त्यो आजको व्यवस्थाले, आजको गणतन्त्रले के दलित समुदायलाई पछि पारेकै हो? समावेशी समानुपातिक दलित अधिकार नपाएकै हो के पाएको होइन भनेर दलितलाई अधिकार खै भनेर बारम्बार दलित अधिकार कर्मीहरू आन्दोलनमा उत्रिन्छन्। दलित समुदायहरू, दलित चेलीबेटीहरू बलात्कृत हुन्छन्। दलित समुदायहरू जातीय छुवाछुत भेदभावको अहिले पनि चाहिँ निषेधमा छन् र सुदूरपश्चिम र कर्णाली प्रदेशका विकट क्षेत्रमा पनि अहिले पनि जातीय भेदभाव छ। दलितहरूले किन पीडा सहनु परेको छ? किन दलित समुदायहरू अहिले पनि राज्यको दृष्टिकोणमा, राज्यको आँखाबाट दलित समुदायहरू अहिले पनि किन पछि परेका छन् भन्ने विषयवस्तु पनि खगेन्द्र सुनारका मागहरू। संविधानमा भएको अधिकार किन दलितलाई दिएन?
भन्ने पनि खगेन्द्र सुनारको। आज भएको नेपालका सातै प्रदेश मुख्यमन्त्री छन्, किन दलित समुदाय मुख्यमन्त्री हुन सकेन? किन दलित समुदाय एमाले काङ्ग्रेस माओवादीका पार्टीका भिआइपी क्षेत्र ठुलो पदमा पुग्न सकेन? किन दलित समुदायलाई आज चाहिँ रोक्न लगाए, किन रोकियो, किन छेकियो, किन दलित समुदाय संसद छिर्न दिएन भन्ने पनि उहाँको माग छ। आदरणीय साथीहरू, उहाँ निरन्तर लामो समयदेखि दलित अधिकारका लागि उहाँ लडिराख्नु भएको छ। जसरी जाजरकोट जिल्लामा नवराज विकसहित 6-7 जनाको हत्या भयो, त्यसपछि खगेन्द्र सुनार दलितका लागि एउटा खम्बा भएर उभिनु भएको छ र उहाँ देश दौडानमा हुनुहुन्छ। हिजो मात्रै खगेन्द्र सुनारले नेपालको निर्वाचन कार्यालयमा गएर निर्वाचन प्रमुखलाई, आयुक्तलाई एउटा मागपत्र बुझाउनु भएको छ कि अब निर्वाचन आयोगले पनि दलितका लागि निश्चित कोटा रहनुपर्छ भनेर खगेन्द्र सुनार हिजो निर्वाचन कार्यालय जानुभयो र निर्वाचन कार्यालयमा नेपाल सरकारले नेपाल प्रहरी सशस्त्र प्रहरी बल तैनात गर्यो र उहाँलाई त्यहाँ रोकियो, छेकियो। त्यसपछि खगेन्द्र सुनार त्यहाँबाट माग मुद्दा बुझाएर फर्किनुभयो र खगेन्द्र सुनारको आन्दोलन के का लागि भनेर हामी अहिले फोन गर्नेछौँ, हामी प्रत्यक्ष फोन गर्नेछौँ। के गर्दै हुनुहुन्छ खगेन्द्र सुनार, के का लागि आन्दोलन गर्नुहुन्छ, उहाँका सहयात्रीसँग हामी फोन गर्ने प्रयास गर्छौँ, हामी फोन गर्छौँ।
हेलो,
हजुर सर नमस्कार।
हजुर नमस्ते।
हजुर प्रदीप बोल्नुभयो।
हजुर,
हामी अहिले जिम्मेवार टेलिभिजनमा छौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ,
ए कुन टिभीबाट हो?
जिम्मेवार टेलिभिजन।
ए हजुर हजुर हजुर
तपाईँहरू अहिले दलितका लागि दलित अभियानको संयोजक खगेन्द्र सुनार लगायत तपाईँहरूले एउटा ठुलो आन्दोलनको तयारी गरिराख्नु भएको छ होइन?
हजुर,
हिजो तपाईँ नेपालको निर्वाचन कार्यालय जानुभयो, त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरियो, तपाईँलाई छिर्न दिइएन होइन?
हो।
र आज हाम्रो यो टेलिभिजनबाट तपाईँ बताउनुहोस्, आम जनता, नेपाली जनता, आम 60 लाख दलित समुदाय भन्नुहोस् कि आजको आवश्यकता हो दलित आन्दोलन?
दलित आन्दोलन त आजको आवश्यकता हो नि, यसमा त कुनै शङ्कै छैन नि।
अब तपाईँहरूको आन्दोलनको सुरुवात गर्नुभएको छ, योभन्दा पहिला पनि 45 दिन माइती र मण्डलामा बसेर तपाईँ जुन खालको आन्दोलन तयारी गर्नुभयो, हजारौँ सङ्ख्यामा दलित समुदाय काठमाडौँ उतार्नुभयो, त्यो आन्दोलनले केही उपलब्धि भयो। अब तपाईँ फेरि पुनः आन्दोलन गर्दै हुनुहुन्छ, कहाँबाट गर्नुहुन्छ, किन गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
यो सामाजिक परिवर्तनको आन्दोलन तपाईँको विभिन्न चरणको विभिन्न स्वरूपको हुन्छ होइन। त्यो हुनाले हामीले पहिलो चरणको एउटा आन्दोलन माइतीघरमा मेलसहितको 45 दिन आन्दोलन गऱ्यौँ होइन। यो आन्दोलन असाध्यै प्रभावकारी भयो र देश विदेशमा भएका जति पनि दलित समुदाय र अन्य गैर दलित समुदायहरूले यो चाहिँ न्यायको आन्दोलन हो, त्यो सामाजिक न्यायको आत्मसम्मानको आन्दोलन हो भनेर चाहिँ एकदम राम्रोसँग साथ सहयोग गर्नुभयो र त्यसले तपाईँको चाहिँ दलितहरूमा होइन राजनीतिक रूपमा उहाँहरूलाई एउटा चेतनशील बनाउने, आफ्नो हक अधिकारको लागि लड्नको लागि अभिप्रेरित गर्ने काम गरिरहेको छ। देशैभरिको दलितहरूमा एउटा खालको जागरण पैदा गरेको छ। यो चाहिँ अब दोस्रो चरणको आन्दोलन हामी फेरि विभिन्न स्वरूपमा गर्दैछौँ र यो विभिन्न
प्रदीपजी, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरू हिजो निर्वाचन कार्यालय जानुभयो, त्यहाँ प्रहरी तैनात गरियो, त्यो तपाईँ त्यति ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो, तर सरकारले किन चाहिँ प्रहरी तैनात गर्यो भन्ने विषय पनि बाहिर आउला। तर तपाईँहरू हिजो चाहिँ निर्वाचन कार्यालयमा गएर त्यहाँ चाहिँ के के मागहरू बुझाउनु भयो, के के सम्झौता भयो बताउनुहोस् न।
यो हामी कुनै पनि सम्झौता गर्न गएका होइनौँ निर्वाचन आयोगमा होइन। अहिले तपाईँलाई थाहा छ, नेपाल सरकारले जुन 72मा संविधान बनायो, त्यो संविधान कार्यान्वयनको लागि विभिन्न खाले कानुनहरू बन्ने चरणको प्रक्रियामा छ र निर्वाचन आयोगले एकीकृत निर्वाचन विधेयक तयार गरिसकेका छ र त्यो विधेयक चाहिँ तपाईँको गृह मन्त्रालयमा पठाएको भनिएको छ होइन। अनि त्यो चाहिँ त्यसपछि संसदमा टेबल हुने, गृह मन्त्रालयले फेरि त्यसलाई चाहिँ परिशीलन गरेर भन्ने कुरा छ। त्यो हुनाले हामीले निर्वाचन आयोगसँग हामी सोध्न गएका हौँ, हामी छलफल गर्न गएका हौँ कि तपाईँहरूले दलितको सन्दर्भमा मस्यौदा बनाउँदै गर्दा, विधेयक बनाउँदै गर्दा कस्तो कस्तो प्रावधानहरू राख्नुभयो? किन भन्दा अहिलेसम्म 4वटा चुनावहरू भयो होइन, 65 63 पछि चारवटै चुनावको तपाईँको चाहिँ डेटा हेर्दा तपाईँको पटक पटक दलितहरू चाहिँ माइनसमा गएको छ, प्रतिकूलमा गएको छ, दलितको प्रतिनिधित्व चाहिँ घटेर गएको छ क्या। अनि यो किन भयो, यो कसरी भयो होइन, यसमा किन घात गरियो, पटक पटक किन धोका गरिन्छ, संविधानमा भएको कुरा पनि नदिने, कानुन बनाइदिने भनेर अडचन गर्ने होइन।
अनि तपाईँको मस्यौदा बनाउँदा फेरि छक्क्याउने, फेरि झुक्काउने, त्यहाँ हाम्रो प्रतिनिधि नहुने, हाम्रो आवाजको त्यहाँ प्रतिनिधित्व नहुने, अनि उहाँहरूले मन लागि ढङ्गले हाम्रो लागि यति दिए पुग्छ, यिनीहरूको लागि यस्तो बनाइदिए हुन्छ भनेर चाहिँ त्यो खालको हेपा प्रवृत्ति भएकोले गर्दा तपाईँहरूले के के बनाइदिनु भएको छ हामीलाई त्यो देखाउनु पर्यो, हामीलाई त्यो भन्नु पर्यो। यदि त्यो चित्तबुझ्दो ढङ्गले आएन भने हामी त्यसका विरुद्धमा छौँ र हामीले उठाएका केही मुद्दाहरूलाई तपाईँले अबको निर्वाचनमा चाहे त्यो 84को भन्नुहोस्, चाहे त्योभन्दा अगाडिका भन्नुहोस्, त्यसमा देशैभरिको दलित जनसङ्ख्याको आधारमा राज्यका हरेक तहमा, स्थानीय तहमा, प्रदेशको तहमा र सङ्घमा पनि हरेक निर्वाचनमा त्यो चाहिँ प्रतिनिधित्व जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो भनेर हामीले एक सूत्रीय माग उठ्यौँ, होइन?
फोन आयो। अब तपाईँहरू अहिलेको
त्यसरी हामी माग उठाएका छौँ, कुनै सम्झौता गरेका छैनौँ।
संविधानले दलितलाई अधिकार नदिएकै हो के छ? अहिलेको यो संविधानले जसरी यो संविधान समावेशी छ, समानुपातिक छ, यो संविधानमा सबै मान्छेहरूको प्रतिनिधित्व भएको छ, दलित समुदायको पनि प्रतिनिधित्व भएको छ भनेर अहिलेका सत्ताधारीले भन्दै गर्दाखेरि खासै तपाईँहरूको यो संविधानमा अधिकार नभएको हो कि अथवा तपाईँले यो संविधानमा भएको भन्दा पनि बढी अधिकार चाहिएको हो?
यस्तो हो, संविधानमा भएको नभएको भन्दा पनि तपाईँ हामीले संविधानलाई हेऱ्यौँ भने यो संविधान कसरी आयो भन्नेतर्फ पनि हामीले हेर्नुपर्छ, होइन? कागजमा तपाईँको समानता लेखेर मात्रै पुग्दैन, कागजमा सबै अधिकार दिएको भनेर पुग्दैन, त्यसको लागि कार्यक्रम चाहिएला, नीति चाहिएला, योजना चाहिएला, बजेट चाहिएला, तर त्यो अनुसार केही पनि छैन।
बोल फास्ट।
र जहिले जति पनि अहिले तपाईँको पछिल्लो समय, पछिल्लो पटकको चुनावमा, 79को चुनावमा हेर्दा हाम्रो चाहिँ प्रतिनिधित्व पनि कम भएको छ, होइन?
हजुर।
अनि त्यसपछि त्यहाँ आवाज उठाउने, त्यहाँ चाहिँ कार्यक्रम लाने, त्यहाँ बजेट लाने, नीति तथा योजनाहरू बनाउने, विधेयक बनाउने सवालमा केही पनि काम भएको छैन। दलित मैत्री कानुन बनेको छैन, दलित मैत्री विधेयक बनेको छैन। संविधानमा भएको दलितको हक धारा 40मा दलित हक भनेर भनेको छ, त्यसमा 4-5वटा कुरा छन्। दलितलाई निःशुल्क आवासको व्यवस्था गर्ने, जमिन दिने, शिक्षा दिने, होइन, यी कुराहरू छन्। त्यो कुराहरूमा कानुन बनाइदिने भनेर अड्काइदिएको छ। आज 9 वर्ष भइसक्यो, 2 वर्ष 3 वर्षमा कानुन बनाउने भनेको कुरा आज 9 वर्षमा पनि कानुन नबनाइदिने, होइन, दिन्छु दिन्छु भने नदिने, यो छक्क्याउने, यो धोका गर्ने यो काम राज्यले गरिरहेछ। यसरी सिङ्गो जनतालाई ठग्न पाइँदैन भन्ने हाम्रो छ।
अब प्रदीपजी, यसका लागि तपाईँहरू आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। खगेन्द्र सुनारज्यूले पनि घोषणा गर्नुभएको छ अब 60 लाख दलित हामी काठमाडौँ उतार्छौँ र अब सरकारलाई हामी घुँडा टेकाउँछौँ भन्नुभएको छ। तपाईँहरूले आन्दोलन अब कहिले कहाँबाट सुरुवात गर्नुहुन्छ? तपाईँहरू देशैभर जानुभएको छ, 7वटा प्रदेशमा जानुभएको छ, तपाईँ विदेशमा पनि जानुभएको छ, भारतका केही सहरमा पनि तपाईँहरू आफन्त भेटेर आउनुभएको छ। साँच्चीकै के अब दलित समुदायले आफ्नो अधिकारका लागि सरकारसँग दोहोरो रूपले चाहिँ बहस गर्न तयार छ अथवा दलित समुदाय अब झुक्दैनन्, अब रुक्दैन भन्ने पनि एउटा सन्देश हो?
एकदम जरुर यही हो। अब दलित चुप लागेर बस्दैन। अब दलितको लागि कसैले यो दिन्छु ऊ दिन्छु तिमीहरूको लागि यस्तो गरेको छु भनेर पुग्दैन। हाताहाती चाहिन्छ, डेटामा चाहिन्छ, तथ्यमा चाहिन्छ, होइन? झुक्क्याउन पाइँदैन। कागजमा लेखिया छ, समावेशी गरिदिया छ भनेर एकजना महिला देखाइदिएर हरेक पार्टीले अहिले पनि हेर्नु, समावेशीको नाममा एकजना महिला समावेश गरिदिएपछि पुग्यो भन्ने ढङ्गले दलितहरूलाई धोकाधडी भइरहेछ। इतिहासदेखि आजसम्म जुन ठगेको छ, जुन वञ्चितीकरणमा राखेको छ, अब यसरी चल्दैन। अब दलितले चुप लाग्दैन। दलितलाई खै भनेर हरेक वडामा, हरेक पालिकामा, हरेक त्यही प्रदेशमा, हरेक सङ्घको हरेक निकायमा, संरचनामा दलितले आफ्नो हिस्सेदारी खोज्छ नि। यो त हिस्सेदारीको लडाइँ हो नि, यो अंश माग्ने लडाइँ हो, होइन? आफ्नो भागको हिजो खोसिएको जमिन खोसिया छ, शिक्षा खोसिया छ, सम्पत्ति खोसिया छ, यी सबै कुराको मुआवजा सहितको चाहिँ तपाईँको दलितको चाहिँ आफ्नो अधिकारको सुनिश्चितता नहुँदासम्म यो सङ्घर्ष निरन्तर जारी रहन्छ र यो देश विदेश सबैतिरबाट हामी यसलाई जारी राख्छौँ।
अब हामी कार्यक्रम अन्त्यमा छौँ। अब ठ्याक्कै भन्नुहोस्, अब तपाईँहरूको आन्दोलन कहिले, अब तपाईँहरूको आन्दोलन के के छन्, कहिले सुरु हुन्छ अब ठ्याक्कै?
हजुर, होइन, मैले तपाईँलाई ठ्याक्कै भने हामीले योभन्दा अगाडि असोज 3मा गऱ्यौँ, त्यसपछि निरन्तर हामी अब गरिरहेका छौँ। अहिले पनि राज्यका विभिन्न संरचनासँग, चाहे त्यो शिक्षासँग सम्बन्धित होस्, चाहे त्यो निर्वाचनसँग सम्बन्धित होस्, चाहे त्यो निजामती कर्मचारीसँग सम्बन्धित होस्, ती ऐनहरू विधेयकहरू बन्दै गर्दा त्यहाँ हाम्रा आवाजहरू, त्यहाँ हाम्रो तपाईँको प्रतिनिधित्वको कुरा छ कि छैन, त्यहाँ हाम्रो पीडाको कुरा छ कि छैन भन्ने कुराहरूलाई लिएर हामी सङ्घर्ष गरिरहेका छौँ। यो सडकमा हुन्छ, सँगसँगै हामी सदनमा भएका हाम्रा माननीयहरूलाई पनि बोल्न बाध्य गर्छौँ, तिमीहरू दास भएर बस्दैन भनेर उनीहरूलाई पनि हामी घचघच्याउँछौँ र प्रदेश वाइज रूपमा हामी कार्यक्रम लिएर जाँदैछौँ। तपाईँले केही दिनमा थाहा पाउनुहुन्छ र आउने असोज 3मा फेरि विभिन्न सङ्घर्ष हुन्छ।
अब अन्त्यमा अब तपाईँले हिजो चाहिँ निर्वाचन आयोगमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी किन तैनात गरियो? तपाईँहरू के निर्वाचन आयोग छिर्नै नहुने हो? खास किन तपाईँहरू निर्वाचन छिर्न दिएन हिजो?
राज्यले अहिले पनि हामीलाई गलत गलत ढङ्गले बुझिरहेको छ। एउटा अर्को चाहिँ तपाईँको यिनीहरूलाई सकेसम्म दबायो भने यिनीहरूलाई दबाउनै पर्छ भन्ने खालको बुझिया छ, जुन कुरा राज्यले एकदम गलत ढङ्गले बुझिया छ।
तपाईँलाई थाहा छ, बेलुनलाई जति दबायो त्यो त्यति माथि बम्किन्छ, त्यति माथि उफ्रिन्छ। त्यो हुनाले आजको दिनमा कसैलाई पनि दबाएर, हेपेर, कुल्चेर उसको अधिकार कुण्ठित गर्न सकिँदैन। उसले न्यायको आवाज जरुर उठाउँछ र यो न्यायको लडाइँ हो। यसमा सिङ्गो समाजले, सिङ्गो चाहिँ मिडियाले, सिङ्गो चाहिँ तपाईँको त्यो राज्यका अङ्गहरूले हामीलाई साथ सहयोग दिनुहुन्छ र हाम्रो प्रतित्वको कुरा, हाम्रो सामाजिक न्यायको कुरा र यो देशमा हाम्रो उपस्थिति छ, हामी पनि मान्छे हौँ, हामीलाई पनि बराबरी अधिकार पाइन्छ भन्ने कुरा हामी स्थापित गरेरै छाड्छौँ। त्यसमा सबैको साथ रहोस्। हाम्रो सङ्घर्ष न्यायको सङ्घर्ष, यो कसै विरुद्ध होइन, हामी यसलाई निरन्तरता अगाडि बढाउँछौँ।
Thank you so much Pradeepji.
हस् हस्, धन्यवाद यहाँलाई।
यति बेला हामीसँग हुनुहुन्थ्यो दलितका लागि दलित आन्दोलनका संयोजकका एउटा अभियानकर्ता। यति बेला नेपालमा फेरि दलित समुदायले ठुलो आन्दोलनको तयारी गरेको छ र हिजो निर्वाचन कार्यालयमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बल तैनात गरियो र दलित समुदायलाई अपहेलित गरियो भन्ने जुन खालको उहाँहरू कुरा उठाउनु भएको छ। आदरणीय साथीहरू, यति बेला नेपालको आर्थिक शान्ति समृद्धि विकासका निम्ति र भएका परिवर्तनका निम्ति दलित समुदायको ठुलो हात छ र दलित समुदायलाई हेपिएको छ भन्ने जुन कुरा आएको छ। हामी प्रत्यक्ष बहसमा छौँ, प्रत्यक्ष लाइभमा छौँ, कुरा हेर्दै।